आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला दाङ जिल्लामा रहेको धारापानी मन्दिरको यात्रातर्फ लाग्दैछौँ। धारापानी जानका लागि कुनै पुलको व्यवस्था पनि छैन, त्यसर्थ यो बबैलाई तरेर जानुपर्छ। पारी अटो छ, हामी तपाईँलाई देखाइरहेका छौँ। र हामी यति बेला नेपाली आवाज टिभीको टिम धारापानी मन्दिरको यो प्रवेशद्वारमा उपस्थित भइसकेका छौँ र यहाँ आइरहँदा दुईजना अपाङ्ग बुबाहरू बसेको हामीले भेटेका छौँ। उहाँहरूको हरेक मान्छेहरू साथ दिने मान्छे छैन रहेछन्। सबै छोराछोरी ठुला भएर पनि उहाँहरू अपाङ्ग हुँदा उहाँहरूलाई रेखदेख गर्ने त्यो खालको परिस्थिति छैन रहेछ। यसर्थ हामीले केही रकम उहाँलाई सहयोग गर्ने प्रयत्न गऱ्यौँ र सहयोग गरेँ मैले र एकदम खुसी हुनुभएको छ बुबा, खुसीले गदगद हुनुभयो। उहाँको सहारा दिने मान्छे कोही नहुँदाखेरि यसरी यो तीर्थालुजनहरू आउने यो प्रवेशद्वारमा बसिरहँदा उहाँहरूलाई केही रकम दिनुहुँदो रहेछ। हामीले तपाईँलाई धारापानीलाई देखाइरहेका छौँ। पक्कै पनि हामीलाई हेरिरहनु भएको छ र तपाईँहरू एकचोटि फेरि आउनुहुनेछ धारापानीलाई हेर्नका लागि, प्रत्यक्ष हेर्नका लागि। आज अलि सुनसान छ, भक्तजनहरू कम हुनुहुन्छ, तैपनि हामीले देखाइरहेका छौँ। र हामी अग्लो त्रिशूलको नजिकै पुग्न आँटेका छौँ।
यो दाङको धारापानीमा रहेको अलौकिक साजको वृक्ष तपाईँको सामु देखाएका छौँ।
हजुर, यति बेला हामी यो टिम धारापानी मन्दिरमा आएका छौँ। सहकर्मी महेन्द्र सर पनि हुनुहुन्छ, माथि देखाइदिनु होला त्रिशूललाई। र वास्तवमा धेरै पर्यटकहरूलाई आकर्षण गर्ने एउटा विश्वकै अग्लो त्रिशूल रहेको छ। यसर्थ पनि रमाइलो छ। पवित्र धार्मिक स्थल धारापानी मन्दिर, जहाँ तपाईँले विश्वको ठुलो र अग्लो त्रिशूल पनि देख्न सक्नुहुन्छ। यो विश्वमै छैन, नेपालमा मात्र छ। नेपालको दाङ जिल्लामा रहेको धारापानी यो मन्दिरमा यो त्रिशूल राखिएको छ। यो त्रिशूलले पनि धेरै पर्यटकहरूलाई आकर्षण गरेको छ। विशेष आकर्षक बिन्दु पनि यो त्रिशूल नै रहेको छ। र यहाँको विभिन्न यो सुधारका कामहरू पनि तीव्र रूपमा भइरहेका छन्। मैले अघि देखाएको यो खोलाको पुल पनि अलि माथिबाट बन्दै रहेछ। मैले पछि हेर्न पाएँ, तर क्यामेराले चाहिँ कैद गर्न भ्याएन। र पारिपट्टि एसियाकै दोस्रो ठुलो उपत्यका दाङको यो फाँट पनि हामीले देखाइरहेका छौँ। र तपाईँहरूले पक्कै पनि एकचोटि आउन मन लागेको छ, आउनै पर्छ। हाम्रो यो धार्मिक स्थल, त्यसै गरी हेर्न लायक चिजहरूलाई हामीले हेर्नै पर्छ। र आदरणीय दर्शक महानुभावहरू, यो ठाउँलाई देखाइरहँदा एकदमै आनन्द प्राप्त भइरहेको छ। तपाईँलाई पनि, हामीलाई पनि यो ठाउँमा टेकेर बोल्दा एकदम आनन्द महसुस भएको छ। यो ठाउँमा तपाईँहरू एकचोटि आउनुपर्छ जरुर। यो दाङ जिल्लामा रहेको यो धार्मिक स्थल धारापानीमा हामी आयो भने अझ अरू पर्यटकहरूलाई भित्र्याउन सक्यो भने आन्तरिक र बाह्य पर्यटकहरू भित्रिने यो ठाउँलाई अझ बलियो तरिकाले हामीले पर्यटकहरूलाई भित्र्याउन सक्यौँ भने हाम्रो नेपाललाई पनि धेरै फाइदा हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु एकचोटि फेरि तपाईँलाई। र यता भने यही धारापानीमा रहेको 108वटा गौमुखी धाराहरूलाई हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ विभिन्न मूर्तिहरू रहेको स्थान तपाईँलाई देखाइरहँदा अहिले यो गौमुखी धाराहरूको यो चित्रलाई देखाइरहेका छौँ। सुन्दर छ यो गौमुखी धारा पनि हेर्दा धेरै ती स्वर्गीय आमा बुबाहरूको सम्झनामा यो गौमुखी धाराहरूलाई उपलब्ध गराइएको हो जस्तो लाग्छ मलाई। यहाँबाट हेर्दा उहाँहरूको सरस्वती तल नाम पर्दाखेरि एकदम रमाइलो छ, आउनुपर्छ। यो चिसो मौसम, यो चिसो वातावरण आनन्दलायक छ। यसर्थ पनि तपाईँहरूको मन नै लोभ्याउनेछ र यो परिवेशलाई देखाइरहँदा हामीलाई पनि मैले भनिरहेको छु बारम्बार आनन्द प्राप्त भएको छ। र यो एउटा सत्कर्म हामीले प्राप्त गर्ने ठाउँ पनि हो जस्तो लाग्छ र तपाईँहरूले धर्मकर्म गर्नका लागि यो ठाउँलाई विशेष लिनुहुन्छ जस्तो लाग्छ।